भाँडा माझ्न त पङ्खा खोल्नुपर्छ। फाइटिङमा र कि फाइटिङमा र त थाहा होला कति पीडा मनभित्र तेरो छ। मैले त मस्त खाने हो। आज पाक्ने बित्तिकै मुखमा ठुसिहाल्नुपर्छ तातो।
अस्तिको ठुलो बडो आयो के खाएर अब सुत्छौ नि?
निन्द्रा आयो।
अब मोबाइल हेर्छु।
Hello guys, welcome back to our channel. आज गाइज हामी विकेन्ड घरमै मनाउँदैछु।
म मनाउनु भन्छ नि, यसले जबरजस्ती मनाउनु लगाउँदैछ गाइस। केही पैसै छैन योसँग गाइस।
घरमा बस्ने, मजाले खाने अनि फिल्म हेर्ने। आजको विकेन्डको प्लान त्यही छ हाम्रो। तँलाई बाहिर बाहिर जान मजा आउँछ सक्दैन।
आउँछ त, मलाई मजा आउँछ। म बाहिर भनेको मेरो जिन्दगी हो।
ए यस्तो घाममा के जानु बाहिर भनेर गाइज आज घरमै बसेको।
बोलो गाइस, यसले बोलो तिम्रो पोलिहाल्छ।
कन्ट्रोल। सो गाइज लिजाले स्पेसल चटपटी बनाउँदैछ, भुजिया चाउचाउको। तर यसको अचार चाहिँ किन एड गर्छस् लिजा यसमा?
यो तेरो
एभ्री टाइम अचार?
नखाने मान्छे ज्यादा हुन्छ। म तेरो लागि बनाएको पनि
कसको लागि बनाएको त मैले त? अब कन्ट्रोल मजनु कन्ट्रोल।
सधैँ रिचार्ज गर्छस्।
धेरै अमिलो भएन लिजा? यो पनि हाल्न लिजा। हामी हलमा आउँदाखेरि त अहिलेसम्ममा कतिको जान्थ्यो होला? 600-700को जान्थ्यो होला फिल्म मुभीभन्दा पहिले। पहिलो हाफमा 600-700 अनि ब्रेक टाइममा 500-600।
गाइसको बेलले मलाई किनिदिन्थ्यो।
त्यो त पहिला सुरु बर्गरकै कुरा हुन्छ। ल पावरिङ अप पनि भइसक्यो। यो हाल्न एड गर लिजा, यो हातमा हाल्दैनस्।
भइसक्यो त, हालिसकेँ।
सिस्टम पनि अफ हुन आँटिसक्यो तेरो चक्करमा। ए भुलचुक माफ अरे। आज हाम्रो विकेन्डमा यही फिल्म चल्दैछ।
क्या हो गया, रोकाए रही हो?
फर्स्ट हामीले 8 महिनामा फर्स्ट टाइम मुभी हेर्दैछौँ नि बसेर, त्यो पनि घरमा।
सो गाइज हेर्न सक्नुहुन्छ यहाँ पङ्खा खोलेर यसको तमासा। एउटा भाँडा माझ्न त पङ्खा खोल्नुपर्छ सन्तोष, भाँडा माझ्न त पङ्खा खोल्नुपर्छ।
गर्मी हुन्छ यार मलाई त।
तँलाई नै गर्मी लाग्छ होइन? हामी त कहिले पनि भाँडा माझ्दा पङ्खा खोल्दैनौँ त, पुरै दुई दुईवटा त पनि।
अब नगरेको काम गर्दाखेरि त भाँडा के भन्छ नगर्ने।
त कतै तेरो त यो पुरा कस्तो गीत गाउँदै त माझ्दै थिइस् अघिदेखि, अहिले म आएपछि त चुप।
अब हामीले नजाने काम गर्दाखेरि हामीले राम्ररी गर्छौँ। अब तिमीहरू यो भाँडा मलाई मस्काउन 8 घन्टा लाग्छ भने तिमीहरूलाई मस्काउन 5 मिनट।
ए हो, त्यो एक्सपिरियन्स अनुसार हो सन्तोष।
होइन होइन, तिमीहरूको भाँडा मस्काइ मैले हेरेको छु।
तिमीहरूको नभन्ते तिमी।
मस्काउँदाखेरिको सिस्टमै अलग हुन्छ।
ओ साथी चलो
यति यति मजाले तिमीहरू घुमाउँछ, यति मजाले।
हेर किचन, म पढ्न जाँदाखेरि किचनको हालत यस्तो हुन्छ गाइस। अब म पढ्न नजाँदा घर बस्दा कस्तो हुन्छ म त भोलि अपडेट गर्नेछु।
अब मैले यति हेल्प गरेको मतलब त्यो त मेरो टाउकोमा नचढ न त बाबु।
What do you mean by टाउकोमा नचढ?
यति मैले हेल्प गरिदिइरहेको छु त आफ्नो काम आफू पो गर्ने हो।
सबै गर्नुपर्छ। म पढ्न जाँदा अलिकति त दयाको भावना छैन, लाज सरम लाग्दैन?
ए ए त पढ्न जाँदाखेरि दया बा।
बिहानको भाँडा पनि मै माझ्नु, तेरो दोकान पनि बढाउनु अलिकति।
ए ए
ए ए भनेर नजित, लाज भन्ने चिज राख अलिकति।
मलाई त पढ्न गइस् त्यसको मतलब के?
पढ्न गइस् यसको मतलब त मलाई सबै कामै छोडाउनु पर्ने, लिजा म आफै गर्छु भन्नुपर्ने तैँले त।
अनि म त के घरमा के हातमा हात राखेर बसेको हुन्छु? मेरो पनि काम छ।
अब तँ आफूले के अरे त्यो टाइम निकाल्ने नि, किनकि म त कलेजबाट आउनु सक्दिनँ, त त यहीँ हुन्छ।
किन निकाल्नु पर्छ?
यस्तो टाइम निकालेर आधी घन्टा पनि दिस् भने, तैँले यसमा आधी घन्टा 15 मिनट पनि दिस् भने बस पुग्छ।
यहाँ के म नाच्छु, म यहाँ नाच्छु। तेरो पनि त्यही हो,
त दिन नचाहेको हो, म कलेजबाट त यहाँ आएर टाइम दिन सक्दिनँ होला। जुन त्यो चाहनु र नचाहनुमा धेरै फरक छ।
सक्छस् त पनि।
अर्काको वायस फोन कलमा व्यस्त हुन, हिसाब चढाउन कस्तो इच्छुक हुन्छ, त्यस्तै यस्तो काममा पनि इच्छुक राख्ने क्या त, अर्काकोमा होइन आफ्नोमा इन्भेस्ट गर्ने त्यस्तो टाइमहरू। ओके
ए हो,
अब चुप भयो सन्तोष। अब यस्तो कुरा गर्ने बित्तिकै उसको निशब्दै हुन्छ। अब शब्दै खोज्नको लागि चाहिँ उसलाई टाइम लाग्छ। सो गाइज मैले आयो हिसाब हिसाब। यो भ्लग चाहिँ तैँले हाल्नै पर्छ बुझिस्, यो भ्लग हाल्नै पर्छ।
म हाल्छु अनि सुन्न।
कति बजे? 9 बजे। 9 बजे यसले यो भाँडा माझ्दैछ। यसलाई मैले टाइम दिएको थिएँ 5 बजेसम्म कम्प्लिट गर्नुपर्छ जहिले बेलुका म कलेजबाट आउँदा, तर 9 बजिसक्यो, यसले स्टिल केही गरेको छैन। अब यसको लागि आज मैले पनिसमेन्ट के दिएँ भने मैले भातै पकाइनँ।
गाइस दोकानमा पनि बस्नुपर्छ।
अब यो सुध्रिन्छ नि त भोलिदेखि।
भोलिदेखि अब यो टोटली सुध्रिने पर्यो, त्यही भएर मैले पनिसमेन्ट दिएँ यसलाई।
डाइटिङमा छु आजकल, एक छाक नखाँदाखेरि मलाई नै फाइदा हुन्छ।
त डाइटिङमा रह कि फाइटिङमा रह, तँ त आन थाहा होला कति पीडा मनभित्र तेरो छ। मैले त मस्त खाने हो, आधी लिटर दुध खाएर सुत्ने हो, त्यसपछि खचाङ कुचुङ मेरो छँदैछ, मेरो डाइट छँदैछ कि तैँले त्यो चिन्ता गर्नु पर्दैन। स्याउ पनि त्यत्तिकै छ, 2 PM पनि लिएको छु।
त्यति कुरा म पनि खान सक्छु।
त्यो म दिन्न, त्यो पनिसमेन्ट के हो त, खानै नपाउने। त्यो ध्यान दिएर है, राम्ररी गर्ने
ल ल, बनाउनु बनाउनु, त्यो चाउचाउ के बनाउँदैछ बनाउनु फटाफट।
अब त्यो चाउचाउ खोज्नु पर्यो गाइस, मैले चाउचाउ कहाँ राखेँ, म त पागल हुन्छु होला हौ।
भेटेन?
अँ, अब म फेरि एकचोटि खोज्न जाँदैछु। ओके, अघि फेसबुकले किनेर दोकानमा राखिदिएको थियो चाउचाउ, कहाँ राखेँ कहाँ राखेँ म आफै भेट्दिनँ कि त्यसैले बिर्सेर लगेको कि। कहाँ राखेँ त मैले? राख्ने भनेको यहीँ हो, यहाँभन्दा कहीँ राख्दिनँ। मलाई त लाग्दैछ फेसबुकले बिर्सेर लग्यो। ए यहाँ रहेछ गाइस। बेकार फेसबुकको नाम लगाएको थिएँ झन्डै। सो अब without wasting my precious time अब म चाउचाउ बनाउन जाँदैछु। 2 PM कहिलेकाहीँ खान मन लाग्छ गाइस, राति कति भात खानु, भात खाँदा खाँदा वाक्क भइसकेको छु म त।
भेटेको?
भेटेँ फाइनली। मैले त सोचेँ फेसबुकले बिस्तारै बिर्सेर लगेको कि, भरे त्यहाँ कुनामा घुसारेको रहेछु गफै गफमा। म 2 PM बनाउँदैछु सिम्पल गाइस। सो फाइनली गाइस हाम्रो 2 PM ready भयो। सन्तोषले स्टार्ट पनि गरिसक्यो। यसलाई त पाक्ने बित्तिकै मुखमा ठुसिहाल्नुपर्छ, तातो चिसो केही मतलबै छैन। यहाँ मेरो मुख पोल्छ भनेर म चाहिँ वेट गरिरहेको छु हल्का सेलाओस् भनेर। यो चाहिँ स्टार्ट भइसक्यो। तेरो थुत्नो पोल्दैन सन्तोष? जिब्रो पोल्दैन? म त औडै हुन्छ त। यस, अब हामी के हेर्न लागेको छौँ यहाँ? चाउचाउ खाँदै यहाँ पुरा मस्त हावा लिँदै पञ्चायत हेर्दैछौँ। पञ्चायतको कुन सिजन?
हो।
सिजन 4। कस्तो मजा आइरहेछ होइन?
सिजन मलाई भनेर पहिले के भन्छ, 2 राम्रो थियो नि, 3 ठिकठाकै थियो।
कस्तो लाग्यो? 3 त म वाहियात लागेको छ, यो 4 चाहिँ इन्ट्रेस्टिङै छ। Let's see के हुन्छ। अब लास्ट लास्टतिर पुगिसकेको छौँ हामी।
गाइस, अस्ति राति राति पुरा घरै घर चढ्दै हिँड्छ। रातिको कति बज्दैछ? 9 बज्दैछ र अस्तिनले घरबाट बाहिर छ। कसरी आउँछ ठुलो मम्मी, अस्तिनको ठुलो मम्मी।
निन्द्रा आयो।
आयो। के खाएर आयो?
भात, दाल।
के के खाएर आयो? मासु भात। जहिले पनि मासु भातै खान्छ तिमी?
कलेजी भात मासु मात्र खान्छ, अरू केही खाँदैन अनि ठग्छ।
बोखार न लागेछ।
हिजो राति त ज्वरो थिएन, अब आज के भन्न सकिँदैन, तर जिउ त टाउको त हिट छ नि। अन्त उतै जानुभयो त। अब तिमी कसको कहाँ कैसा वाला क्वेसन गर न।
के के थियो माम? मामहरू?
उसलाई जहिले पनि मासु भात, उसले लौकाको तरकारी खाएर पनि मासु भातै हुन्छ उसको। ल आरामले मम्मीसँग सुत छोरा। ल छोरा सुत, सुत ल बेटा, अब सुत्छौ नि?
अब मोबाइल देख्छु।
अरे मोबाइल देख्छु? हेर्नु हुँदैन, मोबाइल हेर्नु हुँदैन बाबु। छोरा।
गेम देख्छु।
गेम?
गेम देख्छु।
अब सुत्छु।
अब गेम सेम पाउँदैन, अब सुत्ने हो बाबु।
अब गेम देख्छु।
बरु तिमी बाफ लाऊ, आऊ आऊ त।
अब गुङगुङ खाना। ओ, यो प्याम्पर लगाइदिनु।
ल जा, बाफ चलाइदिन्छु कि बाबुलाई। आऊ त छोरा, छिटो आऊ, छिटो आऊ। आउनु बेटा, आऊ मेरो राजा, आउनु। को बोल्दैन?
बाबा बोल्दैन।
म बोल्छु तिमीसँग, तिमी नबोल्ने नि मसँग।
बोल्ने। यो के हो? यो लगाएको।
को माथिको बिर्को यहाँ चाँडो आउन।
केमा लगाएको हो?
यो केमा लगाएको होइन, त्यो डट पेनको बिर्को। आउन छिटो।
के को?
अँ, लेख्नेको बिर्को, आउन चाँडो।
मम्मी लेख्ने।
अँ, मम्मीले लेख्ने हो, आउन।
हो?
अँ, मम्मी लेख्ने, आउन चाँडो बाबु।
त तिमीले पनि लेख्दा हुन्छ, आऊ न। आऊ। के? आऊ, आऊ चढाउ। आऊ, आऊ छिटो।
बाबा।
हजुर।
के हो?
यो चाहिँ डट पेनको हो, बिर्को भन्ने छु तिमीलाई त।
यो हो।
अँ, तिम्रै हो, आऊ न।
हातमा लगाएको।
अँ, हातमा लगाएको, आऊ छिटो, चट उठ, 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 उठ। आऊ न, बाफ लाउनु पर्छ बेटा।
यिनीहरूको चट्टक हेर्दैछ।
हजुर। के भयो? तपाईँ खुवाएको होइन छोरा, मैले बाफ लाउन आँटेको यसरी। ल, लाउनु पर्छ बाबु।